नेपालको इतिहासमा मात्र नभई विश्वकै इतिहासमा पहिलो पटक सबैभन्दा छोटो समयमा 2 दिनमा जनताको आन्दोलनले सार्थकता पाएको हुनुपर्छ। 2082 साल भाद्र 23 र 24 गतेको आन्दोलन। यो आन्दोलन यो अर्थमा पनि महत्त्वपूर्ण छ कि जेनजी आन्दोलन नाम दिइएको यो आन्दोलनको अगुवाई 21 वर्षदेखि 28 वर्ष वर्ग समूहले गरेका थिए। सुशासन सुव्यवस्था मूल नारा लिएर सडकमा आएका जेनजी पुस्ताले छोटो समयमा सफलता हात पारेपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा मात्रै दिएनन्, सबै प्रमुख पार्टीका प्रमुख नेताहरू गुमनाम भए। त्यसपछि अन्तरिम सरकार बनाउनको लागि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइरहँदा एक व्यक्ति सुदन गुरूङ एकाएक चर्चामा आए। यसअघि उनलाई कमैले मात्रै नोटिस गरेका थिए, जबकि नेपालमा जेनजी आन्दोलनको टिममा उनी पनि थिए। हुन त उनी अहिले उमेरले 38 वर्षका भइसकेका छन्, तर पनि जेनजी समूहलाई नेतृत्व गरिरहेका छन्। यसबीचमा सामाजिक सञ्जालमा सुदन गुरूङ दार्जिलिङवासी भएको समेत भ्रामक समाचार आइरहेका थिए, तर यो केवल गलत समाचार भएको पुष्टि भइसकेको छ। आज हामीले उनै युवा सुदनको बारेमा तपाईहरू सामु जानकारी दिन गइरहेका छौँ। सुदन गुरूङ आज हामी नेपालका संस्थापक र अध्यक्षको रूपमा चिनिन्छन्, जुन 2025 को भूकम्पपछि स्वयंसेवक प्रतिक्रियाको रूपमा सुरु भएको थियो र एक फराकिलो नागरिक प्लेटफर्ममा परिणत भएको थियो। 2025मा उनी धेरै सामाजिक सञ्जाल प्लेटफर्महरू ब्लक गर्ने सरकारी निर्णयपछि नेपालमा भएको युवा विरोध प्रदर्शनसँग सम्बन्धित सबैभन्दा देखिने नेताहरूमध्ये एक बने। सुदन गुरूङको जन्म 19 जुन 1987मा नेपालको काठमाडौँमा भएको थियो। सुदन काठमाडौँकै सम्पन्न परिवारमा जन्मे अनि त्यहीँ हुर्के। आमा बुबाको सम्बन्ध विच्छेद भए पनि हजुरबुबा हजुरआमाले उनलाई कहिले पनि कुनै कुराको कमी हुन दिएनन्। बाजे बजैले धेरै पुलपुल्याएर होला पढाइमा भने उनको खासै ध्यान गएन। त्यसो भएपछि परिवार आफन्तले यसले केही गरेर खाँदैन जिन्दगीमा भनेर कुरा काटिरहन्थे। त्यसो त यो आलोचना उनको मनमा बिजेको थियो। मनमा नै केही गरेर देखाउँछु भन्ने सोच्थे। त्यसैले एसएलसी पछि उनी ए लेभल पढ्दा पढ्दै घरबाट एक्लै बस्ने निर्णय लिए। उनले घर छाड्ने निर्णय सुनाउँदा हजुरआमा हजुरबुबाले रोक्ने प्रयास नगरेका होइनन्, तर उनको जिद्दीका अगाडि केही लागेन। त्यसैले हार मान्दै हजुरबुबाले 7000 रुपियाँ थमाए, एउटा स्टोभ किनिदिए, खाना पकाउने सामग्री लत्ता कपडा दिँदै कोठामा बस्ने व्यवस्था मिलाइदिए। त्यतिन्जेल सुख शैलमा बसेका सुदनलाई एक्कासी कोठे जीवनमा पुग्दा निकै गाह्रो भयो। आफै खाना बनाउनु पर्थ्यो, लुगा धुनु पर्थ्यो, जानी नजानी सबै काम आफैले गर्नु पर्थ्यो। कोठामा बसेपछि जीवन चलाउन पैसा चाहिन्थ्यो। त्यसपछि उनले कल सेन्टरमा काम गर्न सुरु गरे। त्यहाँ उनले अरूको अन्डरमा बसेर काम गर्नुपर्दा उनको मन कति पनि रमाएन। कलेजका साथी पनि सम्पन्न परिवारकै थिए। उनीहरू क्लब डिस्को जान्थे, सुदनलाई पनि सँगै लैजान्थे। हुँदाहुँदा सुदनलाई पनि क्लबको लत लाग्यो। एक्लै बस्दा भएको तनाव उनी क्लबमा मजाले नाचेर भुलाउँथे। म यसरी खुलेर नाच्थे कि तनावसँगै टाढा भएको महसुस हुन्थ्यो। यसबीचमा क्लबमा उनको नजर डिजेमा पर्यो। डिजेले जस्तो म्युजिक बजायो त्यसैमै मान्छेहरू झुम्थे, त्यसैमा खुसी हुन्थे। त्यो देखेर डिजेले मान्छेहरूलाई खुसी बाँड्ने रहेछ भन्ने महसुस सुदनलाई भयो र मनमा नै सोचे म पनि डिजे बन्छु। अनि त्यसपछि डिजे बारे इन्टरनेटमा सर्च गर्न थाले। क्लबमा गएको बेला एकहोरो डिजेले गरेका कामहरू हेर्थे। यसरी उनले डिजेको सबै काम कण्ठ पारिसकेका थिए। यसैबीचमा होटल हायत रिजेन्सीमा उनका साथीहरूले एउटा पार्टी आयोजना गर्ने निर्णय गरे। रिजेन्सीको पार्टी भेन्यू रिजर्भ गरियो, प्रचार प्रचार गरियो, टिकट बेचियो। यही पार्टीमा पहिलो पटक सुदनले पूर्ण रूपमा डिजेको भूमिका निर्वाह गरे। मानिसहरूलाई आफ्नै हातबाट बज्ने सङ्गीतमा नचाए। मानिसहरू झुमेर नाचेका थिए नै। पहिलो पार्टीबाटै 70-80 हजार कमाएपछि मेरो ध्यान त्यसैतर्फ केन्द्रित भयो, सुदन सम्झन्छन्। यसबीचमा ठमेल दरबार मार्गका थुप्रै क्लबहरूमा आबद्ध भइसकेका थिए सुदन। पछि उनलाई विज्ञापन कोरियोग्राफरको पनि अफर आउन थाल्यो।
पत्रिकाहरूले अन्तर्वार्ता छाप्न थाले। यसैबाट सेलिब्रेटीहरूसँग पनि चिन्जान हुन थाल्यो। सँगसँगै आफै पनि ठूला ठूला पार्टी आयोजना गर्न थाले। मोसफलमा पनि पार्टी आयोजनाका क्षेत्रमा त्यत्तिकै प्रसिद्ध भइसकेका थिए। उनलाई धरान लगायतका ठाउँबाट पार्टी आयोजनाका लागि निमन्त्रणा आइरहन्थ्यो। सन् 2012मा उनले ठमेलमा OMG नामको आफ्नै क्लब सुरु गरे। त्यति बेलासम्म काठमाडौँमा एउटै खालका इभेन्ट्स हुन्थे। आयोजना गर्यो, मान्छे बोलायो, यत्तिकैमा सीमित थियो। तर विदेशमा विभिन्न थिममा पार्टी हुन्थे। नेपालका पार्टीहरूमा हुने परम्परागत ढर्रा परिवर्तन गर्न फ्राइडे नाइट्स र विभिन्न थिममा पार्टीको ट्रेन्ड आफूहरूले सुरु गरेको उनी बताउँछन्। सन् 2072 वैशाख 11 गते शुक्रबार पनि उनको क्लबमा फ्राइडे नाइट्स आयोजना भयो। राति पार्टी भएपछि उनको क्लबमा रक्सी खाएर गएका दुईजनालाई प्रहरीले समात्यो। उनीहरूले आफूलाई छुटाइदिन अनुरोध गरिरहेका थिए। अर्को दिन शनिबार बिहान उनीहरूलाई हिरासत मुक्त गराउन सुदन बसन्तपुर स्थित प्रहरी चौकी पुगे। त्यहाँ पुगेका मात्र के थिए, भूकम्पले पुरै जमिन हल्लायो। सबैजना भागाभाग भयो। भागेर चोकमा पुगेका उनले आफ्नै अगाडि सबै भत्किएको देखे। भूकम्पले बसन्तपुरको अवस्था बिजोग थियो। शनिबार रक्तदान गरिरहेका मानिसहरू पुरिएका थिए। जताततै घर मन्दिर ढलेर मान्छे थिचिएका थिए। दिमागले केही सोच्न सकिरहेको थिएन। छिच्चिहाट, हारगुहार, उद्धार चलिरहेको थियो। त्यहाँ अरूले जे गरिरहेका थिए मैले पनि त्यही गरे। मानिसहरूलाई निकाल्न माटो खन्दा औँलाका नङ असह्य दुखिरहेको थियो, सुदन सम्झन्छन्। त्यही नजिक एकजना युवक खुट्टा च्यापिएर छटपटाइरहेका थिए। उनले दौडेर प्रहरी चौकीमा राखिएको स्कुटर ल्याएर ती मान्छेलाई पछाडि बाँधेर वीर अस्पताल पुर्याए। वीर अस्पतालको अवस्था झन दयनीय थियो, जताततै घाइते नै घाइते। त्यसपछि उनी अस्पतालमै उद्धार सहयोगको लागि खटिए। महाबौद्धबाट एक महिला बच्चा बोकेर आइरहेकी थिइन्। सुदनले बच्चा समातेर अस्पतालतर्फ लगे, तर अस्पतालको गेटमा पुग्नु अघि 10 सेकेन्ड अगाडि नै ती बालकले अन्तिम सास फेरे। आफ्नै शरीरमा एउटा बच्चाले अन्तिम सास फेरेपछि म स्तब्ध भएँ। एक दिन अगाडि जिन्दगी अर्कै थियो, आज अर्कै देखियो, सुदन भन्छन्। त्यसपछि मेरो दिमागमा अब जसरी पनि मान्छेलाई सहयोग गर्नुपर्छ भन्ने आयो। त्यस बेला ट्रमा सेन्टरको बिल्डिङमा इमर्जेन्सी बाहेक अन्य उपचार हुन्थेन। वीर अस्पतालले घाइतेहरू अस्पताल आउने क्रम बढेपछि ट्रमालाई पूर्ण रूपमा सञ्चालन गर्ने निर्णय गर्यो। तर अस्पतालमा बेड, स्वास्थ्य सामग्रीहरू लगायत केही थिएनन्। सुरुमा सुदन एम्बुलेन्समा स्ट्रेचरमा बिरामी बोक्ने, औषधि, खाना पानीको व्यवस्था गरिदिने, सान्त्वना दिने, सरसफाई गरिदिने काममा एक्लै खटिए। बिरामीको चाप बढेसँगै उनले सामाजिक सञ्जाल मार्फत वीरमा स्वयंसेवक आवश्यक रहेको लेखे, जहाँबाट हामी नेपाल स्वयंसेवक संस्था खडा भयो। डिजे रात्रिकालीन मनोरञ्जन व्यवसायबाट उनले राम्रै सम्बन्ध बनाइसकेका थिए। सामाजिक सञ्जालमा लेखेको भोलिपल्ट अपत्यारिलो रूपमा 100 भन्दा बढी स्वयंसेवक त्यहाँ पुगे। सुदनले काम बाँडफाँड गरे। बिरामी एम्बुलेन्समा ल्याउने बित्तिकै एउटा स्ट्रेचर लिएर तयार हुन्थ्यो। त्यसपछि बिरामीलाई रेड ग्रिन कुन जोनमा लैजाने अर्को टिम थियो। अर्को टिमले बिरामीलाई चिकित्सकको सल्लाह अनुसार कहाँ लैजाने हो लैजान्थ्यो। एउटा टिमले बिरामीलाई खाना, औषधि, पानी के आवश्यक पर्ने हो त्यो आवश्यकताको सम्बोधन गर्थ्यो। त्यसबेला क्लबबाट कमाएको अधिकांश रकम व्यक्तिगत खर्च भएको थियो। एउटा कार्टुन बिलहरूले मात्रै भरिएको थियो, सुदन भन्छन्। हामी यति खटेरै काम गर्यौं कि अस्पतालका सरसफाई कर्मीहरू हात बाँधेर बस्थे। वीर अस्पताल र ट्रमा सेन्टरमा उनीहरूले गरेको स्वयंसेवकलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मिडियाले राम्रै कभरेज गरे, जुन अहिले पनि युट्युब लगायत अर्काइभहरूमा हेर्न सकिन्छ। भूकम्पकै बेला सहयोगको नाममा विभिन्न सङ्घ संस्थाले विभिन्न कार्यक्रम गर्थे। वास्तवमा उनीहरूको पैसा सहयोगको लागि भन्दा पनि प्रशासनमा बढी खर्च हुन्थ्यो, जुन कुरा सुदनलाई चित्त बुझेको थिएन। उनी कसैले कसैका लागि सहयोग स्वरूप पैसा दिएपछि पुरै पैसा आवश्यक पर्नेले पाउनुपर्छ भन्ने विचार राख्थे। सुदनका अनुसार सोही सोचका साथ प्रशासन तलब, भत्ता, भाडा लगायतका खर्च शून्य गर्ने भन्दै उठेको पैसा सबै आवश्यक परेको मान्छेलाई जाओस् भनेर हामी नेपाल संस्थाको उदय भयो। कसैको आँसु बेचेर पैसा कमाउनु गलत हो, जति मान्छेले डोनेसन गरेका छन् त्यो सबै आवश्यकता परेको मान्छेलाई दिनुपर्छ, सुदन भन्छन्। त्यसबेला सङ्घ संस्थाहरूको खर्च सहयोगमा कम, प्रशासनमा बढी खर्च हुन्थ्यो। यही कुरामा परिवर्तन गर्न हामीले हामी नेपालको स्थापना गरेका थियौँ। सुदनको दाबी अनुसार हामी नेपालमा अहिले पनि प्रशासनिक खर्च सकेसम्म उनी आफैले बेहोर्ने गरेका छन्। केही साथीले प्रशासन खर्च भनेर छुट्टै सहयोग गरेका छन्। त्यसबाहेक सहयोगका लागि उठेको रकम सहयोग पक्षले पाउँछन्। उठेको सहयोग रकम बिल सहित वेबसाइटमा राख्ने अन्तिम तयारी भइरहेको उनले सुनाए। त्यसपछि सुदन क्लब लाइफमा फर्किन सकेनन्। भूकम्पको दर्दनाक दृश्य देखेको उनको मन क्लबमा मान्छेहरू नाचेको देख्दा बिजाउन थाल्यो। उनी आफै पनि क्लब जान चटक्कै छाडेर घर जग्गा कारोबार, रियल इस्टेट, एडभेन्चर बिजनेसतर्फ लागे। अहिले हामी नेपाल मार्फत स्वयंसेवासँगै सुदनले पोखराको फेवातालमा वाटर स्पोर्ट्स खेलाउने तयारी गरिरहेका छन्। फेवातालको टेन्डर उनले 25 वर्षको लागि पाएका छन्। भूकम्पपछि बाढी पहिरोले देशभर क्षति पुर्याएको बेलामा सुदन र उनको स्वयंसेवक टोली खटिन्थ्यो, तर त्यति सक्रिय भने भएन। कोरोनाका कारण उनी पहिलो लकडाउन भएसँगै रोजगारी गुमाएका, भोकभोकै परेका, रगत, अक्सिजन, एम्बुलेन्स यातायात आवश्यक परेका खबरहरू सार्वजनिक हुन थाल्यो। त्यसबेला सुदन र उनको टोली पुनः एक्सनमा आएको हो। कोरोनामा क्वारेन्टाइन लगायतको सही व्यवस्थापन गर्न नसकेको भन्दै आन्दोलन सुरु भएको थियो, जसको अग्र मोर्चामा सुदन र उनको टिम पनि थियो। त्रिवी शिक्षण अस्पतालमा उनीहरूको टोलीले कोरोना गम्भीर बिरामीको लागि अस्पतालमा सघाउ पुग्ने प्लाज्मा बैंकको स्थापना गरे। कोरोना निको भएका मान्छेहरूलाई घर घरमा ल्याएर प्लाज्मा दिन अनुरोध गरिन्थ्यो। दोस्रो लकडाउनमा कोरोना संक्रमितहरू बढेपछि वीर अस्पतालको नयाँ भवनलाई कोरोना बिरामीका लागि प्रयोगमा ल्याइने निर्णय भएको थियो, तर विभिन्न बहानामा त्यो सञ्चालनमा ल्याइएको थिएन। उता बेड नपाएर टेकु लगायतका अस्पतालमा बिरामीहरू बाहिर नै पाल टाँगेर राखेको दृश्यले सुदनलाई भिजायो। उनले वीरको सञ्चालक चिकित्सक स्वास्थ्य विज्ञान प्रतिष्ठानका भिसीलाई फोन गर्दै अस्पताल सञ्चालनमा आउन नसक्नुको कारण सोधे। भिसीले जनशक्ति नभएर भन्ने जवाफ दिएपछि 10-15 जना स्वयंसेवक लिएर सुदन वीर अस्पताल पुगे। पुरानो अस्पतालमा पुराना बेडहरूलाई रङ्ग लगाउँदै नयाँ बनाइन्थ्यो। ती बेडहरू सबै नयाँ भवनमा सार्न उनीहरूले मद्दत गरे। बेड नपुगेपछि उनले आफ्ना साथीहरूलाई बेडको लागि अनुरोध गरे। यसपछि विभिन्न व्यक्तिहरूबाट उनले 150 वटा बेड जुटाए। 3 दिनमा उनीहरूले वीर अस्पतालको नयाँ भवनमा 217वटा बेड तयार पारेका थिए। तर टेकुमा बाहिरै राखेर बिरामीको अस्पताल भइरहेको थियो। वीरमा भने उनीहरूले बनाएका बेडहरू पनि खाली हुँदा उनलाई नराम्रो लाग्यो। सबै कुरा तयार हुँदा पनि वीरका बेडहरू खाली भइरहेका थिए। कुर्सीमा बसेका जिम्मेवार मान्छेले केही गर्न नसकेको परिणाम थियो त्यो। काम गर्न नसक्ने व्यक्तिले पद छाडिदिए भइगयो नि।